दर्शकवृन्द, चलचित्र विकास बोर्डले भर्खरै चलचित्र आबाट आमा, रमिताको पिरती र कुमारीको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरेको छ, जुन हाम्रो अर्ली इस्टिमेट प्रेडिक्सन भन्दा पनि बढी निस्केर आएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा चलचित्रको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोज काउन्ट, अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ अथवा आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने पनि यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र आबाट आमाकै। चन्द्र पन्तको कथा, पटकथा तथा निर्देशन रहेको फ्यामिली ड्रामा जनरमा आधारित फिल्ममा चन्द्र पन्त, अभिमन्यु निरबी र अमर न्यौपानेको संवाद छ भने फिल्मलाई अभिमन्यु निरबीले लेखेका हुन्। चलचित्रको शीर्ष भूमिकामा हामीले पल शाह, प्रदीप रावत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन माघको 16 गते देशभरको मल्टिप्लेक्समा 172 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको फिल्मले आज आफ्नो प्रदर्शनको 25औं दिनमा पनि 141वटा सो प्राप्त गरेको थियो। हो दर्शक महानुभावहरू, यो फिल्मले गत शनिबार फाल्गुनको 9 गतेसम्म विकास बोर्डका अनुसार आफ्नो प्रदर्शनको 23 दिनमा कुल 4,23,111वटा टिकट बिक्री गरेर बक्स अफिसमा 11,24,06,969 रुपैयाँ 1 पैसाको ग्रस कमाई गरेको छ। फिल्मले हिजो बक्स अफिसमा 24औं दिनमा पनि 7 देखि 10 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। चलचित्रको बक्स अफिसमा आज 25औं दिन हो। आज सोमबार पनि वर्किङ डे रहेका कारणले फिल्मले बक्स अफिसमा मर्निङको सोमा जम्मा 8 देखि 10% को अकुपेन्सी लियो। फिल्मले दिउँसो 10 देखि 15 र इभिनिङ र नाइट सोमा 20% माथिको अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले फिल्मले आज 5 देखि 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब सबै कुरा ठिक रहे फिल्मले आज नै अन्यथा भोलि भने चलचित्र उनको स्वेटरको रेकर्डलाई ब्रेक गर्दै यस वर्षको तेस्रो सर्वाधिक कमाउने फिल्मको कीर्तिमानी आफ्नो नाममा दर्ज गराउनेछ। 1 करोड 60 लाख माथिको लगानीमा तयार भएको फिल्म बक्स अफिसमा ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र रमिताको पिरतीको। सुदीप्ता अधिकारीको लेखन तथा निर्देशनमा तयार भएको रोमान्स ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले आना शर्मा, धीरज मगर, समीर श्रेष्ठ, विनय श्रेष्ठ, गौमाया गुरुङ, पशुपति राई, रेणु योगी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन माघको 23 गते देशभरको मल्टिप्लेक्समा 96वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले आज आफ्नो प्रदर्शनको 18औं दिनमा पनि लगभग त 8वटा सो प्राप्त गरेको छ। दर्शक महानुभावहरू, यो फिल्मले गत शनिबार यानि कि आफ्नो प्रदर्शनको 16 दिनमा चलचित्र विकास बोर्डका अनुसार 7,803वटा टिकट बिक्री गरेर 25,55,083 रुपियाँको ग्रस कमाई गरेको छ। हिजो चलचित्रले बक्स अफिसमा 10 देखि 15 हजार हाराहारीको कमाई गर्यो भने आज भने केही गिरावट आएको छ। फिल्मले बक्स अफिसमा आज बढीमा लगभग त 7 देखि 10 हजार हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। हुन त यो फिल्म निर्माण गर्न नर्मली पनि 1.5 करोड खर्च भएको छ। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 2.5 देखि 3 करोड कमाउनै पर्यो। चलचित्र बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र कुमारीको। दिनेश राउतको निर्देशनमा विकास सुवेदीको लेखन रहेको लभ स्टोरी जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अभिषेक खड्का, कीर्तिराज भण्डारी, घनश्याम जोशी, सुनिता श्रेष्ठ, आकांक्षा कार्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, पहिलो दिन माघको 23 गते देशभरको मल्टिप्लेक्समा 161वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 18औं दिनमा सुरुमा 9वटा सो प्राप्त गरेको थियो भने एफक्युबको एउटा सोमा राम्रो अकुपेन्सी लिएपछि अझ एउटा सो थपिएर फिल्मले आज 10वटा सो प्राप्त गरेको छ। यो चलचित्रले गत शनिबार फाल्गुनको 9 गतेसम्म यानि कि आफ्नो प्रदर्शनको 16 दिनमा 19,379वटा टिकट बिक्री गरेर बक्स अफिसमा 63,24,071 रुपैयाँ 48 पैसाको ग्रस कमाई गरेको छ। हिजो चलचित्रले 5-10 हजार हाराहारीको मात्र कमाई गर्यो भने आज भने फिल्मले कमाईमा ग्रोथ देखाउने देखिरहेको छ। चलचित्रले बक्स अफिसमा आज नर्मल्ली पनि 12 देखि 15 हजार हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। हुन त यो फिल्म निर्माण गर्ने 1.5 करोड खर्च भएको छ। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 3 देखि 3.5 करोड कमाउनु पर्ने हुन्छ। यो फिल्म पनि बक्स अफिसमा फ्लप साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र कुमारी, रमिताको पिरती र आबाट आमा हेर्नुभयो कि नै? यदि हजुरहरूले यति नै एउटा नेपाली फिल्महरू हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई तीन चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।